त कमला आमा भनेर चिन्छन् प्रायः जसो दर्शकले, होइन?
हो।
टिकटकमा यति बेला भाइरल पनि हुनुहुन्छ, धेरैले तपाईँलाई फलो, लाइक, कमेन्ट पनि गरिराख्नु भएको छ। टिकटकमा कस्तो प्रतिक्रियाहरू आउने गर्छन्?
राम्रो सोच्नेले एकदम राम्रो कमेन्ट गर्नुहुन्छ होइन?
हजुर हजुर।
कमला आमा तपाईँले देशको बारेमा, नेताको बारेमा राम्रो बोलिदिनु भयो भनेर कमेन्ट गर्नुहुन्छ भने अब मलाई प्रत्यक्ष आएर चाहिँ यहाँ 3 जनाले 4 जनाले गाली गर्नुभयो होइन?
पर्सेन्टमा छुट्याउनु पर्दाखेरि कति पर्सेन्ट जति गाली गर्ने, कति पर्सेन्ट जति माया गर्ने छन्?
यस्तो होला नि बाबु, 3 करोड नेपालीमा मलाई माया गर्ने चाहिँ 2 करोड 60 लाख जति होलान्, 40 लाखले मन नपराउलान्, त्यसमा केही पनि हुँदैन, हुन्छ त?
हजुर हजुर हजुर। हो, छैन छैन। आदरणीय दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँले भिडियोको फ्रेममा निहालिराख्नु भएको छ। पछिल्लो समयमा टिकटकबाट एकदमै चिर परिचित, एकदमै भाइरल आमा हुनुहुन्छ अनि नेपालका सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँलाई चाहिँ उहाँको बोलीहरू, उहाँको आवाज चाहिँ मन पराउनुहुन्छ। उहाँले चाहिँ भनौँ न सरल हिसाबले, एकदमै सिधा हिसाबले, प्राकृतिक तरिकाले चाहिँ एकदमै नेपालमा भएको गतिविधिहरूको बारेमा चाहिँ बोल्नुहुन्छ, बोलेर चाहिँ आफ्नो टिकटकबाट चाहिँ हाल्नुहुन्छ, अपलोड गर्नुहुन्छ र सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँहरूको त्यो बोली, उहाँहरूको भिडियोहरूलाई चाहिँ मन पराइदिनुहुन्छ र सम्पूर्ण नेपालीहरूको आँखामा पर्न सफल र सबैजना नेपालीहरूले चिन्नुहुन्छ। उहाँहरूलाई देखे बित्तिकै, उहाँको भिडियोलाई देखे बित्तिकै सबैजनाले कमला आमा हो नि उहाँ त भनेर चाहिँ भन्नुहुन्छ, सबैले कमेन्ट गर्नुहुन्छ। उही कमला बोहरा आमा हुनुहुन्छ। टिकटक भाइरल, टिकटकमा एकदमै चाहिँ चलिराख्नु भएको छ। टिकटकमा चाहिँ धेरै लाखौँ लाख उहाँको चाहिँ फलोवर्सहरू हुनुहुन्छ, लाखौँ लाख चाहिँ भनौँ न भ्युवर्सहरू हुनुहुन्छ। उहाँको भिडियो, हरेक भिडियोमा चाहिँ लाख लाख लाइक जान्छ, भनौँ न मिलियन मिलियन चाहिँ उहाँको चाहिँ भ्युज पनि जान्छ। उही कमला बोहरा आमा हुनुहुन्छ। विशेष गरी उहाँसँग चाहिँ आज हामी यो टिकटकमा कसरी छाउनुभयो, टिकटकमा कसरी चाहिँ आइपुग्नुभयो, टिकटकमा भाइरल भइसके पछाडि चाहिँ आम दर्शकहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ अनि कतिको माया पाइराख्नु भएको छ, यिनै विषयवस्तुमा रहेर हामी आज छलफल गर्नेछौँ भन्दै आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै आराम बाबु।
तपाईँलाई त कमला आमा भनेर चिन्छन् प्रायः जसो दर्शकले, होइन?
हो, कमला आमा भनेर चिन्छ।
कमला आमा भनेर तपाईँलाई चिनिराख्दाखेरि टिकटकमा यति बेला भाइरल पनि हुनुहुन्छ, धेरैले तपाईँलाई फलो, लाइक, कमेन्ट पनि गरिराख्नु भएको छ। टिकटकमा कस्तो प्रतिक्रियाहरू आउने गर्छन् आमा? तपाईँको भिडियोहरू हाल्नुहुन्छ तपाईँले टिकटकमा, त्यो भिडियोको कमेन्टहरूमा कस्तो खालको चाहिँ कमेन्ट गर्नुहुन्छ दर्शकहरूले?
यस्तो कहिले अब मलाई राम्रो सोच्नेले एकदम राम्रो कमेन्ट गर्नुहुन्छ होइन?
हजुर हजुर।
कमला आमा तपाईँले देशको बारेमा, नेताको बारेमा राम्रो बोलिदिनु भयो भनेर कमेन्ट गर्नुहुन्छ भने अब मलाई प्रत्यक्ष आएर चाहिँ यहाँ 3 जनाले 4 जनाले गाली गर्नुभयो होइन? उहाँले भिडियो बनाएर मलाई गाली गर्नुभयो,
प्रत्यक्ष नै आएर ए भिडियो बनाएर पठाउनु भएको तपाईँलाई?
भिडियो बनाएर पठाउनु भयो। एकजना त विदेशमा बस्नुहुन्छ, उहाँको नाम असली नाम राख्नु भएको छैन उहाँले चाहिँ तँलाई फेक नाम राखेर बोल्नु भएको छ।
ए फेक नाम राख्यो, फेक नाम बनायो। हजुर।
उहाँको यो मैले यहाँ क्लिपै राखेको छु।
ए हजुर
अनि उहाँले चाहिँ भन्नुभएको छ, त रानीकी छोरी कमला तेरो आमा कस्तो होला भनेर। उहाँले मेरो आमा 100 वर्षको पुग्नुभयो, ऊ टिकटक पनि हालेको थिएँ मैले आमाको बारेमा, उहाँले त्यो हेर्नुभयो होला।
हजुर हजुर हजुर
त्यो आमालाई रानी भनेको श्राप उहाँलाई नलागोस् भन्न चाहन्छु। उहाँ नि एउटा छोरा, कसैको छोरा हो, कसैको श्रीमान हो, कसैको बाउ हो, राम्रै होस्।
हजुर हजुर
अनि एउटा रमा कार्कीले भनेको थिइन् मलाई 2 पैसामा नबिक्ने भनेर, मलाई बिक्नु छैन, उनी जस्तो गरेर श्रीमानलाई यता आऊ मन लाग्यो भनेर मलाई बिक्नु छैन होइन?
हजुर। छैन, हो हो हो।
म बिक्नु, मलाई 2 पैसामा बिक्ने त आइमै होइन भनेकी थिइन्, त मोर्चेस पशुपतिमा लाने भनेकी थिइन्। त्यो मर्ने भन्ने सबैको यो दिन र रात जस्तो कुरा हो, जो पनि जानुपर्छ।
एक दिन जो पनि मर्ने नै हो,
एउटा रुखमा पात झर्छ, नयाँ पलाउँछ नि, हामी पनि त्यही हो।
पलाउँछ एकदमै,
त्यसमा पनि मलाई चित्त दुखाइ छैन। उनको मनले जे देख्यो उनले त्यही भनिन्।
त्यही नै भन्ने हो।
उनी पनि मलाई कमला आमा भनिन्, उनी पनि छोरी जस्तो मान्छे हो, उनलाई पनि राम्रो होस्, मैले भगवान्ले सद्बुद्धि दिउन् भन्न चाहन्छु।
हजुर हजुर।
मैले 3 करोड नेपालीलाई सद्बुद्धि दियोस्, रक्षा गरून् भन्दा म कतिले भन्नुभएको छ अरे हामीलाई रक्षा गर्न पर्दैन, यो बुढी मरे हुन्छ भनेर भन्नुभएको छ अरे। त्यो त म त हेर्दिनँ, मलाई गाली गरेको म हेर्दै हेर्दिनँ होइन?
हो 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 हो।
उहाँहरूलाई के भन्नुहुन्छ भनेदेखि मैले भनेर भगवान्ले रक्षा गर्नुहुन्न भन्यो भनेदेखि उहाँहरूको रक्षा नहोस् पनि भन्न चाहन्छु। एउटा कुरो चाहिँ।
हजुर।
अर्को कुरो चाहिँ उहाँहरूले मलाई गाली गर्नै पर्दैन। मैले नेताका बारेमा भन्दाखेरि उहाँहरूलाई चित्त दुखेको भएदेखि 35-36 वर्ष उहाँहरूले के गर्नुभयो, अब 5-7 वर्ष यसो बोलाएर बसिदिनुहोस् न भन्दा उहाँहरूले मलाई गाली गर्नुहुन्छ भने केही नै भन्न पर्दैन।
हो हो।
अनि त्यो विदेशमा बस्ने एकजना बाबुले चाहिँ के भनेको थिए भने तिनले चाहिँ कमला आमा तेरो छोराछोरी कुन तहका छन्, त कहाँ बस्छेस्, तेरो पोइ कस्तो छ, तेरो हैसियत के हो भनेको थिए होइन।
हजुर। हजुर।
मेरो हैसियत उनी नेपाल आएर हेर्न आए हुन्छ म कस्तो हैसियत भएको मान्छे हो भनेर होइन।
हजुर हजुर हजुर।
अनि मलाई के भन्नुभएको छ भने भाइरल भएर त मागेर बस्छेस् भनेर भन्नुभएका छन् सबैले। मैले कसैसित एक पैसा मागेको छैन। मागेर टिकटकमा आएको पैसा पनि अब म पशुपतिमा लगेर आरती गरिदिन्छु।
छैन। हजुर।
हेटौँडामा मामा घर भन्ने छ संस्था, त्यसमा लगेर म दिन्छु। धेरै आएको छैन, 15,000 जति आएको छ। मलाई त्यो गिफ्ट फालेर आएको, मैले मागेर आएको होइन होइन।
हजुर।
अनि मलाई मागेर बसेस् भनेका छन्। तिनले आएर गेटमा मागे, दुई घुँडा धसेर अन्जुली बाँधेर मागे भने एक महिनालाई खाने दाल र चामल किनिदिन्छु, किनिदिने हैसियत छ कमला आमासित।
हो, एकदमै।
भाइरल भएर भ्युज कमाउनलाई, पैसा कमाउनलाई बोलेको होइन, मेरो देश राम्रो हुन्छ कि भनेर बोलेको म।
हो
मेरा छोराछोरीले विदेशमा गएर पसिना बगाएर नेपालमा रेमिटेन्स पठाएर, मेरा छोराछोरीले मात्रै होइन, मलाई गाली गर्नेहरूले पनि त्यही रेमिटेन्सले देश चल्न परेको छ, देश चलेको छ। पहिलाका जे भयो भयो, अब आउनेलाई राम्रो गरिदिनुहोस् भन्न चाहन्छु म। त्यही हो, मलाई भाइरल भएर पैसा कमाउला भन्ने होइन कि मलाई म बोलेर नै मेरो देश राम्रो होस्। म बोलेर त के हुन्थ्यो, कुनै कुरा सरकारको कानमा पर्ला होइन, कुनै मान्छे बिग्रेको मान्छे सुध्रेला।
हो हो। हजुर।
तपाईँहरूले गाली नगर्नुहोस्, 2-4 वर्ष 5 वर्ष हेरिदिनुहोस् मात्र भन्न चाहन्छु। मलाई त्यही टिकटक भाइरल होला, मैले भाइरल भएर म केही गरौँला भनेर होइन।
छैन छैन छैन।
मलाई जागिर लगाइदिनु भन्नलाई मेरो उमेर गयो 50 वर्षमा, मैले के जागिर खानु?
हो नि, त्यही त हो त।
मेरो छोरीलाई जागिर लगाइदिनु भन्न मेरो छोरी दुईवटा हस्पिटलमा काम गर्छिन्, मेरो छोरीलाई के जागिर लगाइदिन पर्यो होइन।
हो हो। हजुर।
मेरो छोराछोरी, मेरो छोरो 19 वर्षमा विदेश गएर, जापानमा गएर विदेश गएर बसिराखेको छ। मेरा छोरा छोरी हुइन्छन्, मेरा छोराछोरीलाई क्या गरिदिन पर्छ भनेको मैले छैन।
छैन छैन।
र मेरै यहाँ बस्ने 3 करोड नेपालीहरूलाई विदेशमा नभएर यहाँ विदेश स्वदेशमा बसेका नेपालीहरूले काम पाउन्, काम नपाएर कोही खाना बिना मर्न नपरोस्, लाउन बिना मर्न नपरोस्, औषधि उपचार बिना कोही मर्न नपरोस्।
हो। हजुर। हजुर।
मेरा नेपालीहरूले औषधि उपचार सहज होस्, पढाइमा सहज होस्, कसैले बच्चा 3टा 4टा पायो भने कसरी पढाउने, कसरी लाउन खाना दिने भनेर रुन नपरोस्। यहाँ 15,000को जागिर पाउन पनि रुन परेछ, गुलामी गर्नु परेछ।
हो
त्यो कुरो नआओस्, आफ्नै देशमा कल कारखाना खोलियोस्। भएका कल कारखाना बेचेर मासेर सिद्धियो, अब कल कारखाना खोलोस्, सरकारले राम्रो गरोस् भनेर मात्रै मैले बोलेको हो। मैले कसैले 2 पैसा देलान् 4 पैसा देलान् भनेर होइन है।
हो हो। हजुर।
अहिले मैले कुनै ठाउँमा गएर, मैले कुनै लाइभमा गएर मैले एक पैसा कसैसित ल्याउनुहोस् भनेर मागेको छैन। यो मेरो विरोधीहरूलाई च्यालेन्ज गर्छु, कसैले मेरो विरोध गर्नै पर्छ भने मेरो अगाडि आएर यो खानालाई मागे कि भनेर भन्यो भने मेरो गेटमा आएर बस्यो भने एक बोरा चामल र त्यसलाई दाल किनेर दिन सक्ने हैसियत भएको कमला
एक महिनालाई आनन्दले बसेर खानेको लागि तपाईँले दिनुहुन्छ। हजुर।
दिन्छु।
हजुर।
मलाई विदेशबाट आमा तपाईँले जाने ठाउँमा यो दिनुहोस् है भनेर मलाई पैसा पठाइदिए भने मैले त्यहाँ दिन्छु।
हजुर।
मलाई पठाएका नि छन् एउटा बाबुले, एउटा विकल पण्डित भन्नेले 5,000 पठाइदिएका थिए।
हजुर।
मैले 5,000 पैसा 3,000 मैले उसलाई दिएँ, ब्लड क्यान्सर हुनेलाई दिएँ भने 2,000 रुपियाँ मैले अब अन्त गएर एउटा मन्दिरमा दिन्छु। उनले सोधी पनि रहेछन्, त्यसरी दिन्छु।
हजुर। हजुर।
मलाई कसैको खाना परेको छैन, मेरै कमाइ छ, मेरा छोराछोरी ठाउँमा पुगेका छन्, मेरै कमाइ छ। मैले काठमाडौँमा बसेर पनि म छोराछोरीको कमाइ खाएर घरभाडा खाएर बस्छु भनेको छैन। मैले गाई पालेर दुःख गरेर खाएको छु। मेरो श्रीमान, मेरा छोराछोरी एकदम सम्पन्न, यसका परिवार कस्ता छन् भन्नेहरूलाई मेरो श्रीमान र मेरो परिवार यति सम्पन्न छ नि, मैले यस्तो बोले पनि मेरो छोराछोरीमा हुने नम्रता यिनका छोराछोरीमा र यिनमा छैन होला।
हजुर।
त्यो सभ्यता सिक्न मेरा छोराछोरीमा र मेरो श्रीमानमा आए हुन्छ भन्न चाहन्छु क्या,
त्यो विरोधीहरूलाई यति भन्न चाहनुहुन्छ।
यति भन्न चाहन्छु म।
तर आमा के अरे यो गाली भन्दा पनि तपाईँलाई चाहिँ अलिकति भनौँ न, तपाईँ त के अरे भाइरल हुनुहुन्छ, तपाईँको भिडियो मनपर्छ भन्ने नै धेरै हुन्छ होला होइन?
धेरै, एकदम धेरै। मैले भने नि 3 करोड नेपालीमा
हजुर। पर्सेन्टमा छुट्याउनु पर्दाखेरि कति पर्सेन्ट जति गाली गर्ने, कति पर्सेन्ट जति माया गर्ने छन्?
यस्तो होला बाबु, 3 करोड नेपालीमा मलाई माया गर्ने चाहिँ 2 करोड 60 लाख जति होलान्, 40 लाखले मन नपराउलान्, त्यसमा केही पनि हुँदैन।
हजुर हजुर हजुर, हो, छैन छैन,
हुन्छ त? घरमा सासू ससुरा नन्द आमाजु देवर जेठाजुले मन नपराए पनि श्रीमानले मन पराए भने घर हुन्छ।
कुरै कुरै सक्यो।
मलाई त 2 करोड 60 लाखले मन पराउने, 40 लाख त मेरो लागि भुसुना पैतालाका धुला चप्पल जस्ता क्या यिनीहरू, चप्पल नभए पनि नहुने, हिँड्दाखेरि नि हिलोमा पड्केर हिलो च्याप्ने त्यस्ता मान्छेहरू जति विरोध गरे पनि बोल्नलाई त ज्यान गए पनि छोड्दिनँ, मलाई मारे पनि छोड्दिनँ है।
हजुर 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 हजुर,
बाटाघाटामा मारेछन् भने मान्छे हुन्छन्, भोलि समाइहाल्छन्, मर्ने चोला हो, मलाई मर्न डर छैन।
मजाले मजाले, छैन, हो,
एकान्तमा यिनीहरूले मलाई भेट्दै भेट्दैनन्, एकान्तमा भेट्नलाई म एकान्तमा कतै हिँड्दै हिँड्दिनँ होइन, त्यस्तो हो बाबु।
हिँड्दैन, हो हो। त्यस्तो मान्छेले त्यसरी दाउ गर्न थाल्यो भने त के अरे कानुनले जसरी पनि पत्ता लगाइहाल्छ नि।
पत्ता लाग्छ,
विश्व नेपालको कानुन चाहिँ के छ भने नेपालको कानुन विश्वभन्दा सबैभन्दा शक्तिशाली कानुन छ अरे क्या।
शक्तिशाली कानुन छ नेपालमा।
सबैभन्दा क्षणिकमै भनौँ न, अरू देशमा चाहिँ 2-4 दिन, 2-3 वर्ष, 2-3 महिना, 2-3 वर्ष टाइम लाग्छ भने नेपालमा चाहिँ मिनटमै अपराधी चाहिँ पक्रिन्छ यदि सरकारले राम्रोसँग उसलाई चाहिँ प्रयोग गर्यो भने।
सरकारले राम्रोसँग प्रयोग गरिदिएर यसलाई कालोलाई कालो हो, सेतोलाई सेतो हो, मेरो छोरो भए पनि नछोड, मेरो भान्जो भए पनि नछोड भनेर भन्यो भने बिहानको बेलुका हत्यारा पत्ता लगाइदिने खुबी छ मेरा नेपालका, मेरो देशको, हाम्रो देशको प्रहरीहरूसित यति क्षमता भएका प्रहरीहरू छन्, जवानहरू छन् क्या।
हो, हजुर, एकदमै एकदमै, हो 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 हो। किनकि हाम्रो त नेपालको हरेक जिल्ला, एउटै जिल्लामा नै 4-5 ठाउँमा चाहिँ प्रहरी के अरे पोस्टहरू हुन्छ नि त, प्रहरी कार्यालयहरू हुन्छन्।
हुन्छ,
अनि विदेशमा त एउटा जिल्लामा एउटा पनि हुन गाह्रो हुँदो रहेछ, पुलिसै देखिँदैन।
हुँदो पुलिसै देखिँदो रहन्छ, पुलिसै देखिन
नेपालमा त चोक चोकमा रोड रोडमा गाडी यहाँबाट फुत्क्यो भने अर्को ठाउँमा च्याप्पै समाइहाल्छ, त्यस्तो खालको छ।
समाइहाल्छ।
तर सही सदुपयोग हुनु पर्यो।
सही कानुनको सही सदुपयोग हुनु पर्यो। नेपालमा कानुन कहाँ छ र बाबु?
त्यही त,
नेपालको नेताले मान्छे हानेर अस्ति फुत्त भाग्या देखिएन, त्यो नेताले त्यसरी भाग्ने होइन नि, गाडी अड्याएर त्यो खजाए भएको मान्छेलाई हस्पिटलमा लैजा भनेर अरूलाई फलानु हस्पिटलमा ल झन् धन्यवादको पात्र हुन्थ्यो।
त्यही त, हो त, हो नि, हो। आफ्नै गाडीमा हालेर लान सक्थ्यो होला उस्तै पऱ्यो भने। त्यही त, त्यही त,
त्यसरी भागेर धन्यवादको पात्र भएन नि।
भएन।
त्यो मान्छेलाई आफ्नै गाडीमा हालेर हस्पिटल लगेर उपचार गरिदिया भए उसलाई धन्यवाद दिन्थे, उसलाई गाली होइन नि, तालीको वर्षा आउँथ्यो।
हजुर हजुर, हो त,
हुन त मोटरसाइकल साइकल गाडी लिएर हिँड्दाखेरि हुन्छ बाबु, कुनै ठाउँमा दुर्घटना हुन्छ, नहुने होइन, चाहेर हुने होइन नि, उसले पनि चाहेको थिएनन् होला होइन, तर भाग्नु नै उसको गल्ती भयो भन्न चाहन्छु क्या म।
हुन्छ। त्यो त के अरे चाहेर हुने होइन नि त। हजुर, हो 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 हो, गल्ती हो, हो हो, त्यही त, सरासर भाग्नु नै उसको गल्ती भयो।
भाग्नु उसको गल्ती भयो।